नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। हिन्दू नेपालीहरूले आज तिहार पर्वको विशेष र मुख्य दिन भाइटीका मनाएका छन्। दिदी बहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका लगाई दीर्घायु र आरोग्य प्राप्तिको कामना गरेका छन्। आजको समाचारमा बदलिँदै गएको देउसी भैलो र यसको मौलिकतालाई बचाउन भइरहेका प्रयास अनि पुस्तान्तरणमा के भइरहेको छ त्यो देखाउँछौँ। त्यसबाहेक आसन्न निर्वाचनको रौनकता अनि मतदाता खोज्दै खेतबारी पुगेका उम्मेद्वारहरूको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। तिहारको मुख्य दिन आज भाइटीका। दिदी बहिनीले दाजुभाइलाई दीर्घायु र आरोग्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाएर मनाइयो। दाङमा देउसी भैलोमा गाइने गीत र नाचिने नाचलाई पुस्तान्तरण गर्ने प्रयास। पुराना र नयाँ पुस्ता मिलेर खेल्दा संस्कृति जगेर्ना हुने विश्वास। मङ्सिर 4 गते हुने निर्वाचनलाई केन्द्रित गर्दै सल्यानका उम्मेद्वारहरू मतदाता फकाउन व्यस्त। प्रचार प्रसारका लागि मतदातालाई खोज्दै खेतबारीमा। इरानको दक्षिणी सिराज सहरमा भएको आतंककारी हमलामा भरि कम्तीमा 15 जनाको ज्यान गयो, 19 जना घाइते। र आइसिसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका र भारत विजयी। पाकिस्तान जितका लागि जिम्बाब्वेले दिएको 131 रनको लक्ष्य पछ्याउँदै। समाचार अब विस्तारमा। तिहारको मुख्य दिन आज भाइटीका। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाएर मनाइएको छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिएका छन्। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फुलका माला लगाइदिने चलन छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनिए पनि शास्त्रीय मान्यता भने रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा उल्लेख गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसाला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको मुख्य दिन आज भाइटीका मनाइएको छ। विगतका केही वर्ष कोरोना महामारीका कारण खल्लो भएको तिहारमा यस वर्ष भने कस्तो महसुस भयो भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिलेको तिहार चाहिँ एकदमै रमाइलो भयो। योभन्दा अगाडि एक दुई वर्षको तिहार भनेको कस्तो भएको थियो भने कोरोनाको कारणले गर्दा त्यो राम्रोसँग मनाउनु पाइएको थिएन। यो वर्ष सबैजना घरमा जम्मा भएर दिदीबहिनी दिदीहरूको घरमा जम्मा भएर मजाले तिहार मनाइयो। राम्रो रमाइलो भयो अहिलेको तिहार चाहिँ।
यसपालिको तिहार चाहिँ एकदम धेरै रमाइलो भयो। गत वर्षहरूमा भन्दा अहिलेको तिहार धेरै रमाइलो भयो। धेरै मिठा परिकारहरू बनाएर खाइयो, देउसी भैलो खेलियो, घर परिवारमै धेरै रमाइलो भयो।
यसपालिको तिहार चाहिँ अलि रमाइलो भयो। पोहोर परार कोरोनाको उसले गर्दाखेरि त्यति राम्रो हुन सकेको थिएन। यसपालि चाहिँ दिदीबहिनीहरू सबै जम्मा भयो, दाजुभाइ सबै जम्मा भयो। यसपालिको तिहार चाहिँ उत्साहपूर्ण नै मनाइयो, रमाइलोसँग मनाइयो। त्यही नै हो।
एकदम रमाइलोसँग मनाइयो, सबै जम्मा भइयो, सबैजना आउनुभयो, एकदम रमाइलोसँग मनाइयो। पहिला पहिला कोरोनाले गर्दा खासै रमाइलो भएको थिएन, यस वर्ष रमाइलोसँग मनाइयो।
तिहार धेरै नै रमाइलो भयो। दाइहरूसँग टिका लगाउन पाइयो, भाउजूहरूसँग। अनि पहिलाको तिहारभन्दा अहिलेको एकदम रमाइलो लाग्यो तिहार। देउसीहरू खेलियो घर फ्यामिलीमा मिलेर।
दीपावलीको उसमा रमाइलो भयो, दिदीबहिनीहरू आए, अब चुनाव पनि आयो, अब तिहार सिद्धियो, चुनावमा लाग्ने काम छ हाम्रो, यही नै हो।
परम्परागत रूपमा खेलिने देउसी भैलो दाङमा पछिल्लो समय देखिन छाडेको छ। सांस्कृतिक महत्त्व बोकेको देउसी भैलोमा गाउने गीत र नाचिने नाच नयाँ पुस्ताले बिर्सन थालेपछि पछिल्ला पुस्ता र नयाँ पुस्ता सँगै मिलेर देउसी भैलो खेल्न थालिएको छ। नयाँ पुस्तालाई परम्परादेखि चल्दै आएको रीतिरिवाजको बारेमा जानकारी दिन पनि नयाँ र पुराना पुस्ता सँगै देउसी भैलो खेल्न थालेको पुराना पुस्ताको भनाइ छ।
घोराई उपमहानगरपालिका वडा नम्बर 15 मा खेल्दै गरेको भैलो हो यो। यो समूहमा 60 वर्ष पार गरिसकेका ज्येष्ठ नागरिक र भर्खरै 10 वर्ष पार गरेका बालबालिका सँगसँगै देउसु भैलो खेलिरहेका छन्। घोराईमा रहेका मगर समुदायले निकालेको भैलोमा भैलो गीत बाहेक सोरठी, पैसरे लगायतका नाच पनि चलिरहेको छ। सांस्कृतिक महत्त्व बोकेको चाड तिहारमा देउसु भैलो खेल्नु नौलो विषय होइन, तर पछिल्ला केही वर्षदेखि आफै देउसी गाउने र नाच्ने चलन प्राय देखिन छाडिसकेका छन्। बजारमा पाइने रेकर्डेड सङ्गीतमा नाच्ने र रेकर्डेड देउसी भैलो गाउने प्रचलन बढ्दै गएको छ। दाङका गाउँ तथा सहरमा यस्ता दृश्य अब नौलो लाग्न छाडिसकेको छ। आफ्नो परम्परालाई मर्न नदिन केही अगुवाहरूले भने आफूहरूको सिप नयाँ पुस्तालाई सिकाउन नयाँ पुस्तालाई सँगै राखेर देउसी भैलो खेल्न सुरु गरेका छन्। जहाँ 70 वर्ष पार गरेकादेखि 10 वर्ष पार गरेका एउटै समूहमा रहेर भैलो खेलिरहेका छन्। पुरानो पुस्ताले मादल बजाउने र नयाँ पुस्ताले भैलो गाउने तथा पुरानो पुस्ताले भैलो गाउने र नयाँ पुस्ता नाच्ने गरी संस्कृति पनि नयाँ पुस्तालाई हस्तान्तरण गर्न थालिएको छ। दाङमा विशेष गरी साबिक राप्ती अञ्चलको पहाडी जिल्लाबाट बसाइसराई गरी दाङ आएकाहरूले आफ्नो संस्कृति संरक्षणका लागि नयाँ पुस्तालाई आफ्नो सिप हस्तान्तरण गर्ने अभियान थालेका हुन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
तिहारमा खेलिने मौलिक देउसी भैलो प्राय आजभोलि देख्न मुस्किल पर्छ। गाउँदेखि सहर बजारमा कुनै समय मौलिक देउसी भैलोको आफ्नो छुट्टै पहिचान र महत्त्व थियो, तर आजभोलि बढ्दो आधुनिकताले देउसी भैलोप्रति स्थानीयको त्यति धेरै चासो देखिँदैन। त्यसको कारण हो मौलिकपन नहुनु। तर पाल्पाको एक बाजा समूहले भने नौमती बाजा नै बजाएर मौलिक देउसी भैलो संरक्षणको प्रयास गरेको छ।
पाल्पामा हराउँदै गएको मौलिक देउसी भैलोलाई निरन्तरता दिएको छ। कुनै समय गाउँदेखि सहर बजारसम्म मौलिक भाका र बाजाको तालमा निकालिने देउसी भैलो पछिल्लो समय लोप हुने अवस्थामा पुगेपछि जिल्लाको लालुपाते नौमती मगर बाजा समूहले भने पञ्चे बाजामा देउसी भैलो निकालेको हो। पश्चिमा संस्कृतिको प्रभावले भित्रिएको आधुनिक डेक स्पिकरको रेकर्डेड देउसी भैलोलाई निरुत्साहित गरी परम्परागत देउसी भैलोको संरक्षण गर्ने उद्देश्यले नौमती पञ्चे बाजाको तालमा देउसी भैलो निकालिएको समूहका अध्यक्ष जनक थापा बताउनुहुन्छ।
नौमती पञ्चे बाजा लोप हुँदै गएको हुँदाखेरि देउसी भैलोमा पनि पञ्चे बाजा लिएर देउसी भैलो खेल्नलाई
तिहारका अवसरमा कुनै समय गाउँदेखि सहर बजारसम्म मौलिक देउसी भैलोले रौनकता थप्ने गर्दथ्यो, तर पछिल्लो समय मौलिकता बिर्सिएर भित्रिएको रेकर्डेड देउसी भैलोले आजित बनेका स्थानीय भने मौलिक देउसी भैलोमा उत्साहित बनेका छन्।
स्पेसल लाएर चाहिँ म अहिले घरमा बसेका मान्छे चाहिँ थामिन नसकेर चाहिँ म आएर अहिले बाटोमा हेरिरहेको छु।
पञ्चे बाजामा यसरी रमाइलो गर्दाखेरि हाम्रो संस्कृतिको जगेर्ना भएको आफूलाई आभास भएको छ।
टिपिकल यो अब गाउँघरमा यस्तो त मैले फर्स्ट टाइमै देखेँ।
गाउँघरमा ढोलक मादलहरू बजाएर खेलिन्थ्यो भने अहिले पञ्चे बाजा बजाएर खेलेको देख्दा साह्रै यो 2 वर्षको कोरोना कालपछि यो सायद सम्भवतः पहिलो रमाइलो महसुस गरेको छु।
उत्सव र पर्वमा मात्र प्रयोगमा आउने पञ्चे बाजा आजभोलि यस्ता कार्यक्रममा समेत कम हुँदै गएपछि यसको प्रवर्धन गरी मौलिकतामा रमाउन खोज्नेलाई मनोरञ्जन प्रदानसँगै कला संस्कृतिको संरक्षणमा जोड दिँदै आएको नौमती पञ्चे बाजा समूहका सदस्य विनोद परियारको भनाइ छ।
बाजाबाट चाहिँ नि देउसी भैलो चाहिँ भट्टाउँदै हिँडेको छौँ।
मौलिक देउसी भैलो नै बिर्सिएर बसेका पाल्पाली जनसमुदायका लागि लालुपाते नौमती मगर बाजा समूह तानसेन साथ पाल्पाले भने देउसी भैलोमा मौलिकता प्रस्तुत गरेर कला संस्कृतिको निरन्तरता दिने प्रयास गरेको छ। यसको सिको अन्य ठाउँमा समेत हुन सके देउसी भैलोको पुरानो मौलिकतामा पुनः जगेर्ना हुने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन समाचार, लुम्बिनी प्रदेश, पाल्पा।
दाङमा सांस्कृतिक देउसी भैलो खेल्नेहरूको संख्या बढ्दै गएको छ। टोल तथा समुदाय स्तरबाट विभिन्न समुदायको संस्कृति संरक्षण गर्ने उद्देश्यले बालबालिकादेखि माथिल्लो उमेर समूहका व्यक्तिको सहभागितामा देउसी भैलो निकालिएको छ।
मगर समुदायको परम्परागत पोसाकमा सजिएका बालबालिकादेखि किशोर किशोरीहरू देउसी भैलो खेल्न एक घरबाट अर्को घरमा प्रवेश गरिरहेका छन्। हरेक वर्ष यसै गरी परम्परागत कला संस्कृति संरक्षण गर्ने उद्देश्यले देउसी भैलो खेलिँदै आएको छ। 2 वर्षअघि कोरोना भाइरसका कारण प्रभावित भएको देउसी भैलो यसपालि हरेक टोल तथा बस्तीबाट निकालिएको छ, जसले गर्दा बालबालिकादेखि किशोर किशोरी रमाएका छन्।
र हामी आज भैलो खेल्नको लागि यस्तो सजिएको हो। रमाइलो, एकदम रमाइलो भइरह। पहिलाको वर्ष कोरोनाको कारणले हामी बाहिर निस्किन पनि पाएको थिएनौँ। यो वर्ष लास्टै रमाइलो भइरहेछ।
2 वर्षअघि कोरोना भाइरसका कारण घरभित्र बस्न बाध्य भएकाहरू यसपालि देउसी भैलो मार्फत रमाइलो साटासाट गरिरहेका छन्। यसपालि जिल्लाको घोराई, तुलसीपुर, लमही लगायतका स्थानमा आफ्नो कला संस्कृति संरक्षण गर्ने उद्देश्यले देउसी भैलो निकालिएको छ।
धेरै नै रमाइलो हुन्छ होइन। हामीले हाम्रो संस्कृति जोगाउनु पर्छ। साथीहरूसित धेरै नै रमाइलो हुन्छ। हामी सानैबाट खेल्दै आएको।
मगर थारू लगायत समुदायबाट देउसी भैलो निकालिएको हो। हरेक वर्ष आउने भाइटिकाले सबैमा खुसी तथा उमङ्ग ल्याउने गर्छ। यी र यस्तै उमङ्गले चाडपर्वको रौनक थप्ने भएकाले सबैको घरमा खुसियाली भित्रिने गरेको छ। चाडपर्वलाई सबैले आफआफ्नो गक्ष अनुसार मनाउनुपर्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
मतदाता सबैले बुझेर भोट हालौँ असल चाहिँ रोजेर। मतदाता सबैले बुझेर भोट हालौँ असल चाहिँ रोजेर। चुनाव सधैँ आउँदैन, यही छ मौका राम्रो। नबुझ्नेलाई सम्झाउ बुझाउ कर्तव्य हो हाम्रो। प्रदेश सभा प्रतिनिधि सभा चाँडै बन्नलाई, प्रदेश सरकार नेपाल सरकार राम्रो छन्नलाई। मतदाता सबैले बुझेर भोट हालौँ असल चाहिँ रोजेर। मतदाता सबैले बुझेर।
यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अहिले खेतीपाती स्याहार्ने समय छ। किसानहरू खेतबारीमा व्यस्त छन्। आगामी निर्वाचनका लागि उम्मेदवारी दिएकाहरू पनि मतदाता फकाउन व्यस्त छन्। सल्यानमा निर्वाचनमा होमिएका दलका नेता, कार्यकर्ता र उम्मेद्वारहरू मतदाता भेट्न घर दैलो हुँदै खेतबारीसम्म पुगेका छन्।
तिहारको रौनक र खेतीपातीको चटारो मात्र होइन, यसपालि चुनावी माहौल पनि सुरु भएको छ। वर्षभरि खाने अन्नबाली भित्र्याउन किसान बारीमा व्यस्त छन्। चुनाव प्रचार प्रसारका लागि गाउँ गाउँमा पुगेका उम्मेद्वार आफ्नो पक्षमा मतदान गराउन खेतबारीसम्म धाउन थालेका छन्।
अहिले हामी खेत खेतमा, किनभने खेतीपातीको सिजन छ, सबै मान्छे धान काट्नेमा व्यस्त छन्, हलो जोत्नमा व्यस्त छन्। त्यस कारण पनि खेत खेतमा गएर जनता दाजुभाइहरूलाई भेट्ने र भोट माग्ने गरिरहेका छौँ।
जनता आफ्नै दैनिकीमा व्यस्त भएपछि दलहरूले चुनावी प्रचारको शैली पनि फेरेका छन्। उनीहरूले ठूला सभा गर्नुभन्दा घर दैलो र खेतबारीमा पुगेर विजय बनाउन मतदातालाई आफ्ना एजेन्डा लिएर भोट मागिरहेको बताउँछन्।
दाजुभाइ तथा दिदीबहिनीहरूसित घर दैलोमा पुगेका छौँ। जहाँ जहाँ बाटो घाटो घर दैलो खेतबारीमा पुगेर भोट मागेका छौँ।
निर्वाचन आयोगले आचार संहितामा कडाई गरेपछि प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारले ठूला सभाभन्दा घर दैलो जस्ता कार्यक्रम सञ्चालन गरेका छन्। कोही उम्मेद्वारले विगतमा आफूहरूले सुरु गरेका र अधुरा रहेका विकास निर्माणका कामलाई प्राथमिकतामा राखेर जनताको घर दैलोमा पुग्न थालेका छन् भने कोही उम्मेद्वार सामान्य भेटघाटमा व्यस्त रहेका पाइन्छन्।
जनताको निम्ति काम गरेका छौँ, विकास निर्माणका पनि धेरै कामहरू गरेका छौँ र ती कामहरू जनताको बिचमा चाहिँ एउटा सम्प्रेषण गर्ने र जनताका बिचमा केही प्रतिबद्धता गर्ने।
अहिले सार्वजनिक स्थलहरू, चौतारो, चिया पसल लगायतका ठाउँमा पनि चुनावकै विषयमा कुराकानी हुने गरेका छन् भने दैनिक जसो हुने कार्यकर्ता भेटघाट, परिचालन, पार्टीका भेला, प्रशिक्षण लगायतका कार्यक्रमले पनि चाडपर्वको रौनकता र खेतीपातीको व्यस्तताका बीचमा गाउँको राजनीतिक माहौल तताएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
मङ्सिर 4 गते हुने निर्वाचनलाई केन्द्रित गर्दै उम्मेद्वारहरूले प्रचार प्रसार अभियान थालेका छन्। कैलालीमा पार्टीहरूले वडा तथा टोलसम्म सचिवालय स्थापना गरी चुनावी अभियान थालेका छन्। चुनावी अभियानसँगै घर दैलोमा पुगिरहेका उम्मेद्वारहरू केही नयाँ त केही अधिकांश पुरानै एजेन्डा दोहोर्याइरहेका छन्।
आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले प्रचार प्रसार तीव्र बनाएका छन्। विभिन्न दल तथा स्वतन्त्रबाट निर्वाचनमा होमिएका उम्मेद्वारहरूले मतदाता रिझाउने क्रमलाई तीव्रता दिएका हुन्। कैलालीका पाँचवटै निर्वाचन क्षेत्रमा चुनावी माहौल निकै बढेको छ। जिल्लाका पाँचवटै निर्वाचन क्षेत्रमध्ये कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 चर्चित क्षेत्र हो। यो क्षेत्र प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणा देउवाले छोड्दा कंग्रेसका नेता डिल्लीराज पन्तलाई गठबन्धनको साझा उम्मेद्वार बनाइएको छ।
त्यति साह्रो गाह्रो हुँदैन मलाई। मलाई किन हुँदैन भनेपछि म एउटा सङ्गठनसँग आबद्ध छु। मसँग अलरेडी एउटा राष्ट्रिय शक्ति मसित छ, होइन? त्यसकारण मलाई त्यसमा एउटा गाह्रो छैन। अर्को कुरा के छ भनेपछि म यहाँको लोकल मान्छे हो, लोकलिटीमा मैले यहाँ धेरै काम गरेको छु, बसेको छु।
कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमाले भने 2074 सालमा कंग्रेस नेत्री तथा प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणा देउवालाई पराजित गर्नुभएका नारदमुनि राणालाई दोहोर्याएको छ। उहाँले पनि प्रचार प्रसारलाई तीव्रता दिनुभएको छ। सबै ओडा र टोलमा निर्वाचन परिचालन समिति गठन गरी प्रचार प्रसारलाई तीव्रता दिनुका साथै घर दैलो अभियान सञ्चालन भइरहेको छ।
र विकासका एजेन्डा पनि सँगसँगै लिएर गएका छौँ। विकास र समृद्धिको यात्रामा नेपाली जनताका मूर्छित सपनाहरूलाई जगाउँदै नेकपा एमाले अहिले अगाडि बढिरहेको छ र हामी ती मुद्दाहरूलाई पनि हाम्रो यो घोषणापत्रमा राखेका छौँ। विकास र समृद्धि भयो भने नेपाली जनता खुसी हुन्छन्, समृद्ध हुन्छन्, देश समृद्ध हुन्छ। त्यो यात्रामा हामी अगाडि बढिरहेका छौँ। त्यसका लागि पनि एमाले जित्नुपर्छ, किनकि एमाले हार्यो भने यहाँको विकास हार्छ, यहाँको देश हार्छ, यहाँ नेपाली जनता हार्छ, नेपाल राष्ट्र हार्छ।
यता गठबन्धन र एमालेका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारले चुनौती दिएका छन्। लामो समयदेखि नेपाली कंग्रेसको राजनीति गर्नुभएका पुष्करनाथ ओझाले कंग्रेसको कारवाहीपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ।
गोजीभरि टन्न पैसा बोकेर ब्याग हल्ल्याउँदै धनगढी आएर यहाँबाट प्रतिनिधि सभा प्रदेश सभामा निर्वाचित भएर जान सकिन्छ भन्ने एउटा यसको आत्मसम्मानका विरुद्धको राजनीति यहाँ प्रवेश गरेको छ। म त्यसलाई निस्तेज पार्न चाहन्छु। म धनगढीको यहाँका मानिसहरूको, यहाँका नागरिकहरूको आत्मसम्मानको लडाइँमा छु विगत केही समयदेखि।
कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा सत्ता गठबन्धनबाट प्रदेशसभा कमा माओवादीका रमेश धामी र एमालेबाट नेपालु चौधरी उम्मेद्वार बन्नुभएको छ। यस क्षेत्रमा यी उम्मेद्वारहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले चुनौती दिइरहेको छ। प्रदेशसभा खमा भने सत्ता गठबन्धनबाट कंग्रेसका प्रकाश देउवा र एमालेबाट दुर्गा प्रसाद जोशी उम्मेद्वार बन्नुभएको छ। यी उम्मेद्वारहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रले चुनौती दिइरहेका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको प्रचार प्रसारका लागि दल जनताको घर घरमा पुगेका छन्। सबै राजनीतिक दलहरूले आजभोलि घर दैलो अभियानलाई तीव्रता दिएका छन्। कञ्चनपुरमा दलका नेताहरू जनताको घरमा पुगेर आफ्नो चुनावी एजेन्डा प्रस्तुत गर्न र भोट माग्न व्यस्त छन्।
चुनावी सरगर्मी बढेसँगै विभिन्न राजनीतिक दलहरूले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। जनताको घर घरमा पुगेर आफ्ना चुनावी एजेन्डा सुनाउने र भोट माग्नेमा उम्मेद्वारहरू व्यस्त देखिन्छन्। आगामी 5 वर्षमा प्रदेश र देशलाई नै समुन्नत बनाउने योजना र आधार आफूहरूसँग रहेको दलहरूको दावी रहने गरेको छ। सत्ता गठबन्धनका तर्फबाट कञ्चनपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रहेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संविधानको रक्षासँगै स्थानीय स्तरमा गर्नुपर्ने विकासका लागि पनि जनताले आफूहरूलाई साथ दिने बताउनु भएको छ।
आजको आवश्यकता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण, समावेशिताको सशक्तिकरण आजको पहिलो एजेन्डा हो। त्यसका सँगसँगै यो संविधानको सुरक्षा आजको आवश्यकता हो। संविधानको सुरक्षाका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको सुदृढीकरणका लागि आज काम गर्न आवश्यक छ।
सत्ता गठबन्धनका तर्फबाट कञ्चनपुर क्षेत्र नम्बर 3-1 बाट प्रदेशसभा सदस्य पदका उम्मेद्वार रहेका माओवादी केन्द्रका केन्द्रीय सदस्य टेकेन्द्र प्रसाद भट्टले संविधानको कार्यान्वयन र संविधानका उपलब्धिको रक्षासँगै क्षेत्रीय रूपमा गर्नुपर्ने विभिन्न विकास निर्माणका एजेन्डा आफूहरूसँग भएका कारण गठबन्धनको जित सुनिश्चित भएको बताउनु भएको छ।
स्थिर सरकार निर्माण गर्ने, राजनीतिक स्थिरता यो देशमा ल्याउने, संविधानको रक्षा र कार्यान्वयन सुनिश्चित गर्ने हाम्रो प्रमुख एजेन्डा हो।
कञ्चनपुर क्षेत्र नम्बर 3-2 बाट प्रदेशसभा सदस्य पदका उम्मेद्वार रहेका एमालेका जिल्ला अध्यक्ष सुरेन्द्र विष्टले आफ्नो पार्टीले सुखी नेपाली समृद्ध नेपालको आकांक्षालाई पूरा गर्न बाँकी रहेको भन्दै पार्टीले देशका पक्षमा गरेका धेरै कामहरूका कारण जनताहरूले आफूलाई मत दिने बताउनु भएको छ।
हामीले सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्नु छ। त्यसका निम्ति दिगो विकासलाई अगाडि बढाउनका निम्ति थुप्रै पूर्वाधारका कामहरू अगाडि बढाउनु छ।
आफ्नो जितको दावी गर्दै राजनीतिक दलहरू जनताको घर दैलोमा भोट माग्न व्यस्त छन्। आफ्ना चुनावी एजेन्डा र प्रतिबद्धतासहित राजनीतिक दलहरू प्रचार प्रसारका लागि गाउँघर पसेपछि तिहारसँगै चुनावी रौनकले गाउँघरको माहौल तातिएको छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
आयो निर्वाचन, दुईटा निर्वाचन, यही मङ्सिर महिनामा दुईटा निर्वाचन।
ल भट्ट्यौ है साथी हो, भट्ट्यौ भट्ट्यौ।
आहै प्रदेश सभा, प्रतिनिधि सभा, आहै बनाउनलाई भोट हाल्न जाऊ। आहै घरपेटी आमै, आहै घरपेटी बाबै, आहै मङ्सिर महिना, आहै चुनावको महिना। हे प्रदेशमा सरकार बनाउने, हे जनताको भलो चिताउने, हे राम्रो मान्छे रोजौँ है आयो निर्वाचन।
यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 354 जनामा गरिएको नमुना परीक्षणमा 4 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही समयमा 22 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल नेपालमा 622 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इरानको दक्षिणी सिराज सहरमा भएको आतंककारी हमलामा परी ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। बुधबार सो सहरमा अवस्थित साचे राग नामक एक धार्मिक स्थलमा हमला भएको थियो। इरानी गृह मन्त्रालयले आतंककारी हमलामा परेर 15 जनाको ज्यान गएको र अरू 19 जना घाइते भएका जनाएको छ। सो धार्मिक स्थलमा रहेका सुरक्षाकर्मीलाई लक्षित गरेर गरिएको हमला गरिएको बताइएको छ। आक्रमणमा संलग्न 3 जना मध्ये एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब आर्थिक समाचार। कार्तिके महको सिजन सुरु भएसँगै रोल्पामा अन्य जिल्लाबाट किसानहरूले मौरी चराउन ल्याउन थालेका छन्। व्यावसायिक रूपमा मह उत्पादन गर्ने व्यवसायीहरूले 2 महिनाका लागि स्थानीयको जग्गा भाडामा लिएर मौरी चराउने गरेका हुन्।
विशेष गरी कार्तिक र मङ्सिरमा फुल्ने चिउरीको फुलबाट उत्पादन हुने कार्तिके महको सिजन सुरु भएसँगै यस वर्ष पनि रोल्पामा अन्य जिल्लाबाट मौरी चराउन ल्याउन थालेका छन्। रोल्पामा प्रशस्तै मात्रामा चिउरी पाइने भएकाले हरेक वर्ष यो सिजनमा यहाँका स्थानीयको जग्गा 2 महिनाका लागि भाडामा लिएर किसानहरूले मौरी चराउने गर्दै आएका छन्। सबैभन्दा पहिले चिउरीको फुल फुल्ने र गुणस्तरीय मह पनि यही उत्पादन हुने भएकाले सबैको रोजाइमा रोल्पा नै पर्ने गरेको चितवनबाट मौरी चराउन आउनुभएका किसान अकिल बहादुर बुढाथोकीले बताउनुभयो।
अधिराज्यमा सबभन्दा छिटो फुल फुल्ने यहाँ अनि राम्रो मह यहाँको सबभन्दा राम्रो मह यहाँको हुन्छ। त्यस कारणले अनि म यहाँ रोल्पा ल्याएँ।
रोल्पा जिल्लाका अधिकांश ठाउँमा प्रशस्तै चिउरीका रुखहरू पाइने भए पनि यहाँका स्थानीयले व्यावसायिक रूपमा मौरी पालन व्यवसाय भने सञ्चालन गरेका छैनन्। चराउन ल्याएको मौरी देखेर कतिपय स्थानीयहरू यो पेसामा आकर्षित हुने गरेको व्यवसायीहरूको भनाइ छ। कार्तिके महको सिजन सुरु भएसँगै जिल्लाको घोडागाउँ, खुङ्री, प्युठानको भिङ्ग्रीमा चराउन ल्याइएका मौरीका घारले स्थानीयको खेत घपक्क ढाकेको छ। चराउन ल्याएका मौरीबाट एक सिजनमा 500 किलो मह उत्पादन गरी करिब 3 देखि 5 लाखसम्म आम्दानी हुने गरेको उनीहरूको भनाइ छ। यहाँ उत्पादित मह धेरैजसो बुटवल, काठमाडौँ लगायतका सहरमा पठाइने गरेको भए तापनि कतिपय ग्राहकहरूले भने यहीँ आएर खरिद गर्ने गरेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बङ्गलादेशलाई तथा भारतले नेदरल्यान्ड्सलाई हराएका छन्। आज सिडनीमा भएको पहिलो खेलमा दक्षिण अफ्रिकाले बङ्गलादेशलाई 104 रनले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 206 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 16 ओभर 3 बलमा अल आउट हुँदै 101 रन बनायो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 205 रन बनाएको थियो। यस्तै आजै भएको दोस्रो खेलमा भारतले नेदरल्यान्ड्सलाई 56 रनले हराएको छ। भारतले दिएको 180 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 20 ओभरमा 9 विकेट गुमाएर 123 रन मात्रै बनायो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 179 रन बनाएको थियो। आजको तेस्रो खेलमा अहिले पाकिस्तान जिम्बाब्वेले जितका लागि दिएको 131 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरिरहेको छ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तिहारको मुख्य दिन आज भाइटिका। दिदीबहिनीले दाजुभाइलाई दीर्घायु र आरोग्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाएर मनाइयो। दाङमा देउसी भैलोमा गाइने गीत र नाचिने नाचलाई पुस्तान्तरण गर्ने प्रयास। पुराना र नयाँ पुस्ता मिलेर खेल्दा संस्कृति जगेर्ना हुने विश्वास। मङ्सिर 4 गते हुने निर्वाचनलाई केन्द्रित गर्दै सल्यानका उम्मेद्वारहरू मतदाता फकाउन व्यस्त। प्रचार प्रसारका लागि मतदातालाई खोज्दै खेतबारीमा। इरानको दक्षिणी सिराज सहरमा भएको आतंककारी हमलामा परी कम्तीमा 15 जनाको ज्यान गयो, 19 जना घाइते। र आईसीसी T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका र भारत विजयी। पाकिस्तान जितका लागि जिम्बाब्वेले दिएको 131 रनको लक्ष्य पछ्याउँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।